झट्ट हेर्दा यो तस्बिर हेर्नुहोस्, यति राम्रो मान्छे उहाँ नै हुनुहुँदो रहेछ चोर्ने काम गर्ने चोर। केही दिन अगाडि अर्थात् जेठको 27 गते अस्ति नारायणगढको पोखरा बसपार्कमा एउटा गाडीबाट कार्टुन झिकेर एउटा झोला चोरेर हिँड्दै गरेको मान्छेको दृश्य मैले सार्वजनिक गरेको थिएँ नि त। एउटा गाडी लमजुङ बेस्तर जानुपर्ने गाडीबाट चोरेका सामानहरू भनेको थिएँ, कार्टुन। आज त्यही मान्छे नारायणगढकै पोखरा बसपार्कमा फेरि झोला चोर्दै गरेको अवस्थामा फेला परे। थाहा भयो कि झोला चोर्दै गरेको देखियो, देखिएपछि समातियो, समात्दै गर्दा सोध्दै जाँदा ताकि सामानहरू पनि फेला पर्यो र उसको साथमा अरू केही पनि छैन, धेरै बोले जस्तो पनि लागेन। त्यसकारणले म आग्रह गर्न चाहन्छु, यदि यो परिवार, उसको परिवार कोही हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस्। हैन, आज चोर्दै हिँडिरहने, हरेक दिन उसको कामै चोर्ने चोर्ने चोर्ने, यसले भोलि जे पनि गर्न सक्छ। यदि मानसिक रूपमा बिरामी हो भने सम्बन्धित परिवारले खोजिरहेको छ भने लगेर उपचार गरेर ठिक बनाउनु पर्यो। होइन उसको यही नै कर्म हो भने उसलाई कानुनी कटघरामा उभ्याउने, कारबाहीको दायरामा ल्याउनै पर्छ। आज उसले गाडीबाट कार्टुन मात्रै चोर्यो भनेर छोडिने हो भने भोलि बाटोमा हिँड्ने कोही दिदीबहिनीको सिक्री तान्देला, कसैको हातको फोन चोर्देला, कसैको कानका सुन तान्देला। हाम्रा वृद्ध बाआमा बाटोमा हिँड्नुहुन्छ, के थाहा ती वृद्ध बाआमा घाँटीबाट सिक्री तान्देला, एउटा दिदीबहिनीको सिक्री तान्देला। आज स्कुटरमा हिँड्दै गरेका दिदीबहिनीलाई आज झुक्काएर कोही बाटोमा रोकेर केही गर्देला, के भर हुन्छ र? चोरले त जे नै गर्न सक्छ। त्यसकारणले म बिन्ती गर्न आएको छु, यदि उसको परिवार आफ्ना आफन्तीहरू कहीँ हुनुहुन्छ भने सम्पर्कमा आएर आफ्नो मान्छेको जिम्मा लिएर लग्न आग्रह गर्छु, आफ्नो मान्छेलाई सुधार्न आग्रह गर्छु, उपचार गरेर राम्रो बनाउन आग्रह गर्छु बिरामी हो भने। तर उसको स्वभावले त कतै मानसिक बिरामी हो कि भन्ने पनि लाग्यो, तर एक्टिङ पनि हुनसक्छ। अहिले त डरलाग्दो छ, चोरहरूले एक्टिङ गर्दैन, बोल्न जान्नेहरू पनि बोल्नै नजाने जस्तो गर्दैन, अनेक हुन्छ। ऊ पनि त्यहाँ पुलिसले समात्दै गर्दा हाँसिराख्ने त्यस्तो स्वभाव, कतै एक्टिङ गरेको हो कि भन्ने भान भयो। त्यस कारणले मैले यो तस्बिर सार्वजनिक गरेको छु। यो तस्बिरसँग जोडिने, उसलाई चिन्ने कोही परिवारका आफ्ना आफन्तीहरू कहीँ हुनुहुन्छ भने छिटो सम्पर्कमा आएर आफ्नो मान्छे के हो कसो हो बताइदिन आग्रह गर्छु। आज उसले नारायणगढमा धेरै चोरिरहेको छ। दुईचोटि त ऊ चोरेको अवस्थामै फेला पर्यो। एकचोटि गाडीबाट कार्टुन झोला लग्यो, आज एउटा फेरि झोला चोर्दै गरेको अवस्थामा फेला पर्यो। सायद उसले आजका दिनसम्म कति चिज चोर्यो होला, कति ठाउँमा चोर्यो होला, सायद यो त प्रहरीको अनुसन्धानबाट खुल्ला, उसले पछिसम्म बताएछ भने आउला, होइन भने कति चोर्यो होला, कतिको घरमा चोरी भयो होला, कति बाटामा हिँडेका दिदीबहिनीका सामान चोरी भयो होला, कति बाआमाको सामान चोरी भयो होला। दिनौँ हाम्रो अफिसमा म त म्याजिकमा हिँड्दा हिँड्दै मेरो चोरी भयो भनेर आउनुहुन्छ। विभिन्न अवस्थामा धेरै व्यक्तित्वहरू मेरो सामान हरायो भनेर आउनुहुन्छ। यो त अचम्म खालको घटनाहरू घटिरहेका छन्। त्यसकारण के थाहा यिनै मान्छेले कर्म गरिरहेको छ कि यिनीहरूको गिरोह छ कि भर छैन। त्यस कारणले मैले व्यक्त मात्रै गर्न खोजेको हो। नारायणगढको पोखरा बसपार्कमा सामानको चोर्ने यो फुटेज हेर्नुहोस्, यो आजको फुटेज। त्यहाँ एकजना दिदीको पसलमा उसले सामानको कार्टुन लगिसकेपछि सामान राख्दै गर्दा दिदीले खिचेको एउटा तस्बिरको भिडियो हेर्नुहोस्। त्यो भिडियो र उसले यो ढाका टोपी लगाएको फोटो हेर्नुहोस्, उही मान्छे हो। यो फोटो पनि फेरि उसैको साथबाट हामीले पाएका हौँ। यो मान्छे सबैतिर पुगोस्। यो चोर फेला परेको छ। चोरहरूबाट सचेत रहौँ, सजग रहौँ। तपाईँहरू घर छोडेर हिँड्दै गर्दा आफ्नो घरमा एकदमै सुरक्षित तरिकाले त्यही अनुसार घर व्यवस्थापन गरेर हिँड्नुहोला। बहुमूल्य सामग्रीहरू, सुनहरू, नगद पैसाहरू घरमा नराख्नुहोला। एकदमै सचेत रहनुहोस्, सजग रहनुहोस्। हजुरहरूको घरमा पीडा भन्ने चिज नै नपरोस्। यति म्यासेज मैले प्रवाह गर्न चाहेको हुँ। यो भिडियो सबैतिर पुगोस्। नमस्कार।